फ्याजलो नमस्कार। म रेखबहादुर गुरुङ, नेपाल तमु गुरुङ विद्यार्थी सोच्दी जिल्ला कार्य समिति धादिङको अध्यक्ष। सर्वप्रथम नीलकण्ठ एफएम हेरेर र सुनेर बसिराख्नुहुने तपाईँ सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा तमु लोसार तलो घोडा वर्गको पावन अवसरमा तपाईँ सबैजनालाई हार्दिक आशिमाला व्यक्त गर्न चाहन्छु। र तमु लोसारको पावन अवसरमा यही पौष 15 गते धादिङसहित देशभर र विश्वभर छरिएर रहेका गुरुङ समुदायले हर्षोल्लासका साथ सप्रिलो सर्पवर्गलाई विदाई र तलो घोडा वर्गलाई स्वागत गर्दै हर्षोल्लासका साथमा मनाउँदैछन्। र यसपालि तमु लोसार तमु जातिको लागि अस्तित्व जगेर्ना र मौलिक पहिचान पुस्तान्तरण सहितको समुन्नत सांस्कृतिक सभ्यताको विकास हाम्रो अभियान भन्ने मूल नाराका साथ तमु लोसार मनाउँदैछौँ। र धादिङ बेसीमा पनि हामी शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरेर धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी स्थित कबड हलको प्राङ्गणमा भव्य रूपमा मनाउँदैछौँ। हामी भोलि हाम्रो यो कार्यक्रममा चाहिँ राष्ट्रिय कलाकारहरू गायिका कमला घिमिरे, त्यस्तै गरी गुरुङ गायक, चर्चित गुरुङ गायक दयाराम गुरुङ, त्यस्तै गरी बिरु लामा लगायतका कलाकारहरू आउँदै हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो तमुसी हिल छोज्दै गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला कार्य समिति धादिङको तर्फबाट गुरुङहरूको परम्परागत प्रसिद्ध घाटु नाच पनि प्रस्तुत गरिन्छ। त्यस्तै गरी पालिका इकाइ, त्यस्तै गरी नगर इकाइ, वडा इकाइहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूकोबाट पनि सांस्कृतिक प्रस्तुतिहरू रहनेछ। हामी भोलिको कार्यक्रममा एउटा नयाँ पृथक ढङ्गले चाहिँ कार्यक्रम सञ्चालन गर्ने तयारी गरेका छौँ, किनकि योभन्दा अगाडि चाहिँ हामी शुभकामना आदान प्रदानलाई र विशेष गरी चाहिँ धेरै वक्ताहरू बोलाएर शुभकामना आदान प्रदान गरिराखेका थियौँ भने यो वर्ष चाहिँ वक्ताहरूलाई एकदमै थोरै कम गराएर भोलि चाहिँ विशेष गरी चाहिँ हाम्रो सांस्कृतिक कल्चरहरूको प्रोग्रामहरूलाई चाहिँ अलिक बढुवा दिएर चाहिँ हामी लागिराखेका छौँ। र त्यही अनुरूप चाहिँ हाम्रो भोलि भाषणभन्दा पनि बृहत् सांस्कृतिक कार्यक्रमलाई हामीले जोड दिएर लागि परेका छौँ र हामी तयारी गरिराखेका छौँ। र तपाईँ सबैजनालाई सहभागिता जनाइदिएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म तपाईँ सबैजनालाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र अन्त्यमा सबैजनालाई तपाईँ जहाँ हुनुहुन्छ, जसरी बसिराख्नु भएको छ, यो हाम्रो महान चाड हो। यो महान चाडलाई तपाईँ जहाँ हुनुहुन्छ, जहाँ बसेर बसिराख्नु भएको छ, तपाईँ सबैजनाले हर्षोल्लासका साथमा यो तमु लोसार मनाउनुहोला। र तमु लोसारको अवसरमा तपाईँ सबैजनालाई सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।